जय श्रीमन्नारायण। भगवान पुरुषोत्तमको असीम अनुग्रहले भगवान श्री लक्ष्मी नारायणको कृपा दृष्टि एवं उमासहित भगवान श्री किरातेश्वर महादेवको आशीर्वाद प्राप्त गरेको, कृपा मिलेको, दृष्टिगोचर भएको यो अत्यन्त पावन धाम धनुषकोटी धामबाट हामी प्रस्तुत भएका छौँ। धनुषकोटी धाम विकास संस्थाको संरक्षकत्व प्राप्त गरी सञ्चालित श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको एकीकृत विकासका लागि सहयोग पुगोस् भन्ने हेतु आयोजना गरिएको श्री पुरुषोत्तम मास महात्म्यको 15औं श्रृङ्खलाबाट हामी प्रस्तुत भएका छौँ। सबैको जय होस्, भवतु सर्वमङ्गलम। जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हामीले 2080 साल श्रावण 2 गतेबाट पुरुषोत्तम मास महात्म्यलाई निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। श्रावण 1 गतेबाट श्रावणी मेला पनि सुरु भएको छ र भक्तजनहरू विशेष गरेर श्रावण महिनाको सोमबार विभिन्न क्षेत्रबाट किरातेश्वर महादेवमा रुद्राभिषेक गर्नका लागि, कन्काई गङ्गा माताको दर्शन गर्नका लागि यहाँ पाल्नुहुन्छ, बाक्लो सङ्ख्यामा पाल्नुहुन्छ। र यही अवस्थामा हामीले पुरुषोत्तम भगवानको महिमा गान गर्दै जाने क्रममा हामीले 2 गतेबाट निरन्तर रूपमा यस श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका बटुकहरूका मुखारबिन्दबाट पुरुषोत्तम मास महात्म्यको पाठ पारायण समेत गर्दै गएका छौँ, कथा वाचन पनि गर्दै गइरहेका छौँ। र यो अवस्थामा श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाको संरक्षकत्व प्राप्त गरी सञ्चालनमा रहेको श्री धनुषकोटी संस्कृत वेद विद्यालय समेतको एकीकृत विकासका लागि सबैतिरबाट सहयोग होस् भन्ने हेतु हामीले सञ्चालन गरेको यो कार्यक्रम मा हामी देश विदेशमा रहनुहुने, हामीलाई शुभेच्छा दिने, हामीलाई माया गर्नुहुने, भगवानका नाममा दान गरेर पुण्य आर्जन गर्न चाहने सम्पूर्ण भक्त भागवतहरूमा पुरुषोत्तम मासको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। र यहाँहरू सबैको जीवनमा सुख मिलोस्, शान्ति मिलोस्, असल सन्ततिहरूका साथमा ऐश्वर्यशाली भएर सुस्वास्थ्यका साथमा उत्तरोत्तर प्रगति गर्दै भगवानमा भक्ति लगाइकन सदैव हामी यो वैदिक सनातन धर्म संस्कृतिको संरक्षणको लागि सञ्चालनमा रहेको यस गुरुकुल परिवारसँग प्रत्यक्ष रूपमा जोडिएर सहयोग प्रदान गर्दै हौसला बढाइदिँदै जानुहुनेछ भन्ने कामना गर्दै श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम का सम्पूर्ण बटुकहरूका मुखारबिन्दबाट स्वस्ति वाचन गरी हामी शुभेच्छा प्रकट गर्दछौँ र त्यस पछाडि पुरुषोत्तम मास महात्म्य का कथाहरू हामी श्रवण गराउँछौँ। अब सुरु हुन्छ स्वस्ति वाचन।
हरि ओम आनो भद्राः क्रतवो जन्तु विश्वतो दबदासो अपरीतास उद्भिदः देवानो जघासगामिद्रिवे आसन्न प्रायुवो रक्षितारो दिवे दिवे देवानां भद्रा सोमतिरेजो यातां देवानां गुणातिरविनो निवर्ततां देवानां सत्यमुपासे धीमा वयं देवान आयुः प्रतिरन्तु जीवसे तान् पूर्वयामि विदाहुमहे वयं भगं मित्रमदितिं दक्षमश्रितम् अर्यमणं वरुणगुं सोममश्विना सरस्वतीनः सुभगामयस्करात्त तन्नो भातो मयो भुवातु भेखजं तन्माता पृथिवी तत्पिता द्योः तद्रावाणः सोमसुतो मयो भुवस्तस्त्रिणा त्रिणुदं
स्वस्ति नः पूषा विश्ववेदाः।
स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। बृहस्वा मरुतः पृश्निमातरः शुभं जावानो विदधे कुशमयः अग्निजिह्वा मनवः शूरचक्षसो विश्वे नो देव अवसादमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसतनूभिर्व्यसेमहि देवहितं जदायुः। शतमिन्नु शरदो वन्ति देवा चक्रानचक्रादरसन्तनूनाम पुत्रासो जगपितरो भवन्ति मानो मध्यायीरिकथा युगन्धोः अदितिर्ज्योरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनितं योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
ॐ श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीनारायणाय नमः। श्रीनारदाय नमः। श्रीनरोत्तमाय नमः। श्रीदेवी सरस्वत्यै नमः। श्रीव्यासाय नमः। धर्मो रक्षति रक्षितः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सर्वशिरक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। वंशी विभूषितकरान्नवनीरदाभात् पीताम्बरधरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कस्तूरीतिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। फुल्लेन्दीवरकान्तिमिन्दुवदनं बर्हावतं सप्रियं श्रीवत्साङ्कमुदारकौस्तुभधरं पीताम्बरं सुन्दरं गोपीनां नयनोत्पलार्चिततनुं गोगोपसङ्घावृतं गोविन्दं कलवेणुवादनपरं दिव्याङ्गभूषं भजे। ॐ हरे नमः। सर्वे श्रोतारः सावधान भवन्तु।
ॐ श्री परमात्मने नमः। ॐ नमो भगवते वासुदेवाय। ॐ पुरुषोत्तमाय नमः। ॐ नमः शिवाय। अथ सुदेव वरदानख्य पञ्चदशोऽध्यायः। श्रीनारायण उवाच। ततस्तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सलं बद्धाञ्जलिपुटो भूत्वा सुदेवो गद्गदाक्षरं। नमस्ते देवदेवेश त्रैलोक्यभयद प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। पाहि मां परमेशान शरणागतवत्सल जगद्वन्द्व नमस्तेस्तु प्रपन्न भयभञ्जन। जय स्वरूपं जयदं जयेशं जयकारणं विश्वाधारं विश्वसंस्थं विश्वाकारणकारणं विश्वैकरक्षकं दिव्यं विश्वघ्नं विश्वपञ्जरं फलबीजं फलाधारं फलमूलं फलप्रदं तेजस्वरूपं तेजोदं सर्वतेजस्विनाम्बरं कृष्णं विष्णुं वासुदेवं वन्देऽहं दीनवत्सलं। न त्वां ब्रह्मादयो देवास्तोष्टुं शक्ता जगत्प्रभो कथं मन्दो मनुष्योऽहमल्पबुद्धिर्जनार्दन। अतिदुःखतरं दीनं तद्भक्तं मामुपेक्षसे तत्कथं लोकबन्धुत्वं प्रभो लोके वृथागतं। वाल्मीकिरुवाच। इत्यभिष्टूय भूमानं द्विजस्तस्थो हरे पुरा तदा कर्ण्य हरेर्वाक्यमुवाच जलदस्मना। श्रीहरिरुवाच। सम्यक् सम्पादितं वत्स यत्त्वया चरितं तप किमच्छसि महाप्राज्ञ तपोधन वदस्व मे।
तत्तेऽहं वितरिष्यामि सन्तुष्टस्तपसा तव। एतादृशं महत्कर्म न केनापि कृतं पुरा। सुदेव उवाच यदि प्रीतोऽसि हे नाथ दीनबन्धो दयानिधे सत्पुत्रं देहि मे विष्णु पुराण पुरुषोत्तम। हरे पुत्रं विना शून्यं गार्हस्थ्यं मे न रोचते इति विप्रवच श्रुत्वा जगाद हरिरीश्वर। श्रीहरिरुवाच अदेयमपि ते सर्वं दास्ये पुत्रं विना द्विज। तव पुत्रसुखं वत्स विधात्रा नैव निर्मित। त्वदीय बालफलके वर्णा सर्वे मयेच्छिता। तत्र नैवास्ति ते पुत्र सुखं सप्तसु जन्मसु। इत्याकर्ण हरेर्वाक्यं वज्रनिर्घातनिष्ठुरं स्वपपात मयि पृष्ठे छिन्नमूल इव द्रुम। पतिं पतिलमालोक्य प्रमादात्यन्त दुःखिता पश्यन्ति स्वामिनं पुत्रस्पृहा शून्यमरुरुदत। पश्चाद्धैर्यं समालम्यं सा वोचत पतितं पतिं। गौतम युवाच उत्तिष्ठोत्तिष्ठ हे नाथ किं न स्मरसि मे वच। विधात्रा लिखितं बाले तल्लभेत सुखासुखं किं करोति रमानाथ स्वकृतं भुञ्जते नर। अभाग्यस्य कृतोद्योगो मुमूर्षोरिव भेषजं तस्य सर्वं भवेत् व्यर्थं यस्य दैवमदक्षिणं। क्रतुदानतपः सत्यव्रतेभ्यो हरिसेवनं श्रेष्ठं सर्वेषु वेदेषु ततो दैवबलं परं। तस्मात् सर्वत्र विश्वासं विहायोतिष्ठ भूसुर दैवमेवावलम्ब्यासु हरिणा किं प्रयोजनम्। इत्याकर्णवचस्तस्य स्त्रीपरशोकसमन्विता विनातेयोद्भवत् विष्णुं क्षोभ सञ्जात वेपथु। गरुड उवाच शोकसागरसम्मग्नं ब्रह्मणिं वीक्ष्य हे हरे तदेव ब्रह्मणं नेत्रगलद्वापकुलाकुलं। दीनबन्धो दया सिन्धो भक्तानामभयङ्कर भक्तदुःखसहिष्णोस्ते दयाद्योपगता प्रभो। अहो ब्रह्मण्यदेवस्त्वं तद्धर्म कतोऽधुना तद्भक्तस्य चतुर्धापि मुक्तिकरतले स्थिता। अहो तथापि नेच्छन्ति विहाय व्यक्तिमुत्तमां तदाग्रे सिद्धयश्चाष्टौ किं करे भूय संस्थिता। त्वदाराधनमाहात्म्यमेवं सर्वत्र विश्रुतं तर्हि विप्रस्य पुत्रेच्छा पुरेण किं परिश्रम। गजमर्पयत पुंसोऽयं कुशे क परिश्रम। अतः परं न केनापि सेव्यते ते पदाम्बुजं। यद्यदिष्टगतं पुंसस्तदेव भवेत् ध्रुवम् इति लोके प्रथा जाता तद्वतिर्विलयं गता। कर्तुं न कर्तुं सामर्थ्यं तव सर्वत्र विश्रुतं तदेवाद्यागतं नाथ न चेदस्मै सुतः प्रद। अतस्त्वं सर्वथा देहि पुत्रमेकं द्विजन्मने सुदामा त्वं समाराध्य लेभे वैभवमुत्तमं। सन्दीपिनिर्मितं पुत्रमवापकृतया तव इति ते शरणं प्राप्तौ दम्पती पुत्रलालसौ। श्रीनारायण उवाच इति गरुडवचो निशम्य विष्णुर्वचनमुवाच खगं सुधोपमानम्। अयि खगवर पुत्रमेकमस्मै पितरमनोगतमासु वैनतेय। इति हरिवचनं निजानुकूलं झटिति निशम्य खगोतिरिष्ट चेता। अदददति विषण्णमानसाय सुतमनुरूपमिलासुराय रम्य। इति हरिवचनं निजानुकूलं झटिति निशम्य खगोतिरिष्ट चेता। अदददति विषण्णमानसाय सुतमनुरूपमिलासुराय रम्य। इति श्रीबृहन्नारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये दृढधन्वोपाख्याने श्रीनारायण नारद संवादे सुदेववरप्रदानं नाम पञ्चदशोऽध्यायः।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव, राधापते केशव वासुदेव।
श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव राधापते केशव वासुदेव।
ओम श्री परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री पुरुषोत्तमाय नमः। भगवान श्री पुरुषोत्तमको असीम अनुकम्पाले भगवान श्री लक्ष्मी नारायण तथा उमासहित भगवान किराँतेश्वर महादेवको असीम अनुकम्पा प्राप्त भएर यति बेला पूर्वी नेपालको कन्काई र शिवशताक्षी नगरपालिकाको बीच भएर प्रवाहित कन्काई माता कन्काई गङ्गाको पूर्वी तटमा कन्काई नगरपालिकाको वडा नम्बर 10 मा रहेको श्री धनुषकोटी धामबाट हामी प्रस्तुत भएका छौँ। श्री किराँतेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाले नेतृत्व गरेर अगाडि बढ्न लागेको यो धार्मिक धरोहर यो सबैका लागि पनि ज्यादै महत्त्वपूर्ण रहेको छ र यही धामबाट हामीले यही 2080 साल श्रावण 2 गतेबाट आरम्भ भएको पुरुषोत्तम मासको महात्म्यलाई, भगवान पुरुषोत्तमका चरित्र गाथालाई सार्वजनिक गर्दै अर्थात् देश विदेशमा रहनुहुने सम्पूर्ण भक्त भागवतहरूको श्रवणका लागि प्रस्तुत गर्दै जाने क्रममा हामीले हिजो 14औं अध्यायको लीलामृतलाई प्रस्तुत गरेका थियौँ। जब दृढधन्वा महाराजको साथमा संस्कृत साहित्यका आदिकवि वाल्मीकि आउनुहुन्छ र वाल्मीकिले दृढधन्वा महाराजको पूर्वजन्मको वृत्तान्त सुनाउँदै जाने क्रममा दृढधन्वा महाराज पूर्वजन्ममा सुदेव नाम गरेका ब्राह्मण द्रविड देशमा जन्म लिएका र उनले गौतम ऋषिकी सुपुत्री गौतमीसँग विवाह गरेको प्रसङ्ग, सन्तानहीन भएको अवस्था र वाल्मीकि ऋषिकै सङ्केत अनुसार भगवान श्री पुरुषोत्तमको, भगवान श्री हरि विष्णुको, श्री कृष्णचन्द्र परमात्माको तपस्या गर्नुपर्ने सल्लाह भए अनुसार सुदेवले तपस्या गरेको आफ्नी पत्नीका साथमा 5-5 दिनमा सुकेका पात र जल मात्र पान गरेर कठोर तपस्या गरेर 4000 बितिसकेको प्रसङ्ग सुनाइसकेपछि आज 15औं अध्यायमा सुदेवले वरदान प्राप्त गरेको प्रसङ्गलाई आदिमुनि श्री नारायणले देवर्षि नारदलाई बताएको कथाबाट हामी सुरु गर्दछौँ। ततस् तुष्टावतं देवं श्रीकृष्णं भक्तवत्सल बद्धाञ्जलिपुटो भूत्वा सुदेव गदगदाक्षरम। जब भगवान श्रीहरि विष्णुले दर्शन दिनुभयो त्यति बेला अत्यन्त खुसी भएका ती सुदेव ब्राह्मण दुवै हात जोडेर अत्यन्त खुसी हुँदै अत्यन्त मलिन स्वरमा भक्तवत्सल भगवान श्री कृष्णको स्तुति गर्न थाल्दछन्। नमस्ते देवदेवेश त्रैलोक्याभयद प्रभो सर्वेश्वर नमस्तेस्तु त्वामहं शरणं गतः। पाहि मां परमेशान शरणागतवत्सलः जगद्वन्द्य नमस्तेस्तु प्रपन्न भयभञ्जनं। जय स्वरूपं जयदं जयेशं जयकारणं विश्वाधारं विश्वसंस्थं विश्वकारणकारणं विश्वैकरक्षकं दिव्यं विश्वघ्नं विश्वपञ्जरं फलबीजं फलाधारं फलमूलं फलप्रदं तेजस्वरूपं तेजोदं सर्वतेजस्विनां वरं कृष्णं विष्णुं वासुदेवं वन्देऽहं दीनवत्सलं। न त्वां ब्रह्मादयो देवा स्तोतुं शक्ता जगत्प्रभो कथं मन्दमनुष्येऽहमल्पबुद्धिर्जनार्दनम्। अतिदुःखतरं दीनं तद्भक्तं मामुपेक्षसे तत्कथं लोकबन्धुत्वं प्रभो लोके वृथा गतं। हे भगवान, हे श्री कृष्ण, हजुरलाई नमस्कार छ। हजुर त परमेशान हुनुहुन्छ, सबैभन्दा ठुला देवता हुनुहुन्छ। सम्पूर्ण देवताहरूका पनि देवता, शरणागत शरणमा पर्नेहरूलाई अत्यन्त प्यारो गर्ने हे प्रभु, मेरो रक्षा गर्नुहोस्। हे जगतवन्द्य, जगतका सम्पूर्ण प्राणीहरूबाट नमस्कार गरिने हुनुहुन्छ। हजुर प्रपन्न भयभञ्जन, शरणमा परेका प्राणीहरूको जुन डर छ त्यो डरलाई नाश गरिदिने हे प्रभु, हजुरलाई नमस्कार छ। तपाईँ जय स्वरूप हुनुहुन्छ, जय दिने हुनुहुन्छ, जयको मालिक पनि हुनुहुन्छ, जयको कारण र आधार पनि हुनुहुन्छ र हजुर त विष्णु अर्थात् विश्वमा नै व्याप्त हुनुहुन्छ, विश्वको कारणको पनि कारण हुनुहुन्छ। त्यति मात्र होइन, सारा विश्व ब्रह्माण्डको रक्षक हुनुहुन्छ र अत्यन्त दिव्य हुनुहुन्छ र अन्तमा सम्पूर्ण यो विश्वलाई नै प्रलय गर्न सक्ने सामर्थ्य हजुरले राख्नुहुन्छ। हजुर त विश्व स्वरूप हुनुहुन्छ, प्रभुकै फलको बीज हुनुहुन्छ, प्रभु नै सम्पूर्ण फलको बीज हुनुहुन्छ, सारा फलको आधार पनि हुनुहुन्छ, सारा फलको फेदमा हुनुहुन्छ, फल फलाउनुहुन्छ। हजुर नै तेज रूपी हुनुहुन्छ, हजुर नै सम्पूर्ण प्राणीहरूलाई प्रकाश दिनुहुन्छ, सम्पूर्ण तेजहरूमा पनि अत्यन्त श्रेष्ठ तेज हुनुहुन्छ। तपाईँ नै भगवान श्रीकृष्ण हुनुहुन्छ, अर्थात् हृदयको अन्धकारलाई नाश नै अत्यन्त दिव्य प्रभु हुनुहुन्छ। हजुर नै विष्णु हुनुहुन्छ, व्यापक हुनुहुन्छ, वासुदेव अर्थात् देवताहरूको आधार हुनुहुन्छ। हजुर नै दीनवत्सल हुनुहुन्छ, सारा दुखीहरूलाई दया गर्ने हुनुहुन्छ। हे प्रभु, यस्ता तपाईँलाई म नमस्कार गर्दछु, बारम्बार ढोग गर्दछु, साष्टाङ्ग गर्दछु। हे जगत प्रभु, हजुरको स्तुति गर्न ब्रह्मा आदि गरेका सारा देवताहरूले त सक्दैनन् भने जनार्दन, यो अल्प बुद्धि भएको मनुष्य मैले कसरी सक्दछु? अत्यन्त दुखी, दया लाग्दो, निन्याउरो यो आफ्नो परम भक्तलाई हजुर किन वास्ता गर्नुहुन्न हे प्रभु? संसारमा हजुरको त्यो लोकबन्धुत्व कसरी बेकार हुन्छ? वाल्मीकिले भन्नुहुन्छ यस्तो प्रकारले सुदेव ब्राह्मणको पूर्वजन्मको कथा अहिलेका महाराज दृढधन्वालाई। हे महाराज दृढधन्वा, त यस्तो प्रकारले तपाईँको पूर्वजन्मको अवस्था जो थिए नि सुदेव ब्राह्मण, त सुदेव ब्राह्मणले भगवान विष्णुको स्तुति गरेर भगवान श्री हरि विष्णुका अगाडि खडा भएपछि तिनको त्यस्तो वचन सुनेका र मेघको जस्तो गम्भीर स्वर भएका भगवान श्री हरि विष्णु बोल्नुभयो। के भन्नुहुन्छ भगवानले भने, सम्यक सम्पादितं वत्स यत्त्वया चरितं तप किमिच्छसि महाप्राज्ञ तपोधन वदस्व मे तत्तेऽहं वितरिष्यामि सन्तुष्ट तपसा तव एतादृशं महत् कर्म न केनापि कृतं पुरा। भगवानले भन्नुहुन्छ, हे बाबु, हे वत्स, जो तिमीले तपस्या गर्यौ नि यो अत्यन्त राम्रोसँग सम्पन्न भएको छ। यो तपस्याको कारणले गर्दाखेरि म तिमीलाई भन्दछु के भने, तिमी तपस्याका धनी हो, हे बुद्धिमान, हे ब्राह्मण, तिमी के चाहन्छौ त्यो कुरो मलाई बताऊ। तिम्रो तपस्याले प्रसन्न भएको म तिमीलाई दिनै नसक्ने कुरा रहेछ भने पनि म दिन्छु। पहिले कसैले यस्तो प्रकारको महान कर्म गरेका थिएनन्। हे ब्राह्मण, ल बताऊ भनिसकेपछि अनि सुदेव उवाच, सुदेवले भन्दछन्, यदि प्रीतोषि हे नाथ दीनबन्धु दयानिधे सत्पुत्रं देहि मे विष्णु पुराण पुरुषोत्तम। सुदेव ब्राह्मण गौतमी ब्राह्मणीलाई त केही पनि चाहिएको थिएन, पुत्रहीन भएको कारणले गर्दाखेरि पीडा मिलेको थियो। हरे पुत्रं विना शून्यं गार्हस्थं मे न रोचते इति विप्रवच श्रुता जगाद हरिरोस्वर। यहाँ भगवान श्री हरि विष्णुलाई, श्री कृष्णलाई सुदेव ब्राह्मणले के भन्दछन् भने, हे भगवान, हे नाथ, हे दीनबन्धु, हे दया सागर, यदि तपाईँ म प्रति खुसी हुनुहुन्छ भने हे विष्णु, हे पुराण पुरुषोत्तम, मलाई एउटा सज्जन छोरो दिनुहोस्। हे हरि, यो छोरो नभएको संसार त कस्तो हुन्छ भने अत्यन्त शून्य हुन्छ। यस्तो छोरो बिनाको शून्य गृहस्थाश्रम मलाई मन परेन। यस्तो प्रकारले ती ब्राह्मण सुदेवको वचन सुनिसकेपछि भगवान हरिले भन्नुहुन्छ, अदेयमपि ते सर्वं दास्य पुत्रं विना द्विज तव पुत्र सुखं वत्स विधाता नैव निर्मितं त्वदीय भालफलके वर्णा सर्वे मयक्षिता तत्र नैवास्ति ते पुत्र सुखं सप्तसु जन्मसु। भगवानले त के भन्नुभयो भने, हे ब्राह्मण, तिमी यो छोरो सुपुत्र जो माग्यौ नि त्यो बाहेक अरू जुनसुकै वरदान भए पनि म दिन सक्छु, तिमीलाई छोरो दिन त मैले सक्दिनँ। किनभने हे बाबु, हे वत्स, हे ब्राह्मण, ब्रह्माजीले तिम्रो लागि यो जन्ममा पुत्र सुख लेख्नु भएको छैन। त्यति होइन, मैले तिम्रो निधारको अध्ययन गरेँ। त्यसैले हे सुदेव ब्राह्मण, तिम्रो भाग्यमा त यो जन्ममा मात्र होइन, सात जन्ममा पनि तिमीलाई पुत्र सुख छैन। त यस्तो प्रकारले भगवान विष्णुको वज्र समान अत्यन्त कठोर, अत्यन्त निष्ठुर, निर्दयी कुरा सुनिसकेपछि त ती सुदेव ब्राह्मण जो छन्, जङ्गलमा फेदलाई छिनालिसकेको अत्यन्त ठुलो रुख जो छ त्यो पृथ्वीमा जसरी पछारिन्छ त्यस्तै प्रकारले सुदेव ब्राह्मण भूमिमा पछारिए, मूर्छित भए। यसरी एउटा रुख लडे जस्तै गरेर आफ्नो पतिलाई भुइँमा पछारिएको देखेर अत्यन्त चिन्तित भएकी गौतम पुत्री गौतमी जो छन् अत्यन्त दुखी भइन् र छोराको अभिलाषा विफल भएका आफ्ना स्वामीलाई हेर्दै उनी पनि रुन थालिन्। र केही समयपछि अत्यन्त धैर्य धारण गरेर ती पत्नी गौतमीले जो छिन् आफ्नो पछारिएका पतिलाई भन्दछन्, हे नाथ, हे स्वामी, हे पतिदेव, उठ्नुहोस् न, उठ्नुहोस्, मेरो वचन सम्झनुहुन्न, मैले पहिले भनेको त थिएँ त। विधात्रा लिखितं भाले तल्लभेत सुखासुखं किं करोति रमानाथ सुकृतं भञ्जते नर। यो ब्रह्माजीले निधारमा जो जसलाई सुख लेखिदिनु भएको छ, दुःख लेखिदिनु भएको छ, मनुष्यले त्यही प्राप्त गर्दछ। रमानाथ विष्णुले के गर्नुहुन्छ? केही त गर्नुहुन्न। त्यसैले गर्दा हामीले आफ्नो कर्मको फल भोग्नु पर्दछ। अभागीले उद्योग गरेर आफ्नो भाग्यमै नभएको कुरा जतिसुकै प्राप्त गर्न खोज्यो भने पनि त्यो मर्न लागेको बिरामीलाई जसरी औषधिले काम गर्दैन, निष्फल हुन्छ, त्यस्तै प्रकारले त्यो विफल भएर जान्छ। जसको भाग्यमा भाग्य दायाँ परेको छैन त्यसको सम्पूर्ण काम जो छ हे पतिदेव सबै व्यर्थ भएर जान्छ। सम्पूर्ण वेदहरूमा त्यस्तै गरेर यज्ञ, दान, तपस्या, व्रतहरूभन्दा पनि हरिको सेवा श्रेष्ठ बताइएको छ। तर तिनीहरूभन्दा पनि भाग्य यो जुन अकाट्य छ, यो भाग्यको फल नै सबैभन्दा श्रेष्ठ छ। त्यसैले आफ्नो भाग्य नै ठुलो हो। त्यसकारण हे ब्राह्मण देवता, हे पतिदेव, सबैतिरबाट विश्वास हटाइदिनुहोस्।
र निराश भएर केवल भाग्यको अवलम्बन गरेर चाँडै उठ्नु पर्दछ। यस स्थितिमा हरिसँग केही पनि प्रयोजन छैन, भगवान विष्णुले केही गर्नुहुन्न। ती गौतमीको यस्तो प्रकारले अत्यन्त शोकले युक्त भएको कुरा सुनिसकेपछि साह्रै दुःखको अनुभव गरे भगवान श्री हरि विष्णुका वाहन गरुडले। र गरुड पक्षीराज गरुडले थर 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 काँप्दै ती गौतमी र सुदेव ब्राह्मणको जो अवस्था हो त्यो अवस्था देखिसकेपछि थरथर काँपेर भगवान विष्णुलाई गरुडले भन्दछन्। गरुड के भन्छन् भने, शोक सागर समग्नाम ब्राह्मणीं वीक्ष्य हे हरे तथैव ब्राह्मणं नेत्र गलद्बाष्पकुलाकुलम। हे भगवान, हे हरि, यो शोक रूपी संसारमा समुद्रमा डुबेकी ब्राह्मणीलाई र त्यसैबाट आँखाबाट बलिन्द्र आँसुका धारा बगाउँदै बगाउँदै व्याकुल भएकै ब्राह्मणलाई देखेपछि त हे दीनबन्धु, हे दयासागर, हे भक्तवत्सल, हजुर त सारा आफ्ना भक्तहरूलाई त निर्भय गराउने हुनुहुन्छ। हे प्रभु, भक्तहरूको दुःख देखि नसहने तपाईँको दया आज कता गयो प्रभु? अहो आश्चर्य, हजुर त ब्राह्मणलाई नै ब्राह्मण देवता मान्नुहुन्थ्यो, अझ त्यसमा पनि सुदेव त हजुरको परम भक्त र सुदेवले गरेको तपस्याबाट हजुर ज्यादै खुसी भएको बताउनु भएको थियो। त यस्ता हजुरको धर्म कहाँ यति बेर कहाँ गयो भगवान? हजुरको जो आफ्नो भक्त छ त्यो भक्तको लागि दिन भनेको काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यिनीहरूबाट मुक्त भएको जो हजुरको परम भक्त छ, त यस्तो भक्तलाई मुक्ति दिनको लागि त्यो मुक्ति त हजुरको हत्केलामै रहेको छ। अहो आश्चर्य, अहो तथापि नेच्छन्ति विहाय भक्तिमुत्तमां तदग्रे सिद्धे चाष्टौ किङ्करी भूय संस्थिता। यहाँ आश्चर्य त के भयो भने आफ्ना भक्तहरूलाई उत्तम, आफ्ना भक्तहरूको जो उत्तम भक्ति छ ती भक्तिलाई छोडेर चारै प्रकारका मुक्ति कोही पनि चाहँदैन। तिनका सामान्य 8 प्रकारका सिद्धिहरू जो छन्, अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य, ईशित्व, वशित्व जस्ता जो अष्टसिद्धिहरू छन्, यी अष्टसिद्धिहरू पनि दास जस्ता भएर रहेका हुन्छन्। हजुरका आराधनाको महात्म्य महिमा यस्तो प्रकारले चारैतिर सबै ठाउँमा फैलिएको छ। र यी सुदेव ब्राह्मणको यो पुत्रेच्छा जो रहेको छ, इच्छा पुरा गरिदिनमा हजुरलाई के गाह्रो भयो? गजमर्पयत पुंसो ह्यङ्कुशे कः परिश्रम अत परम न केनापि सेव्यते पदाम्बुजम। हे भगवान, हे परमेश्वर, हे प्रभु, हे भक्तवत्सल, हात्ती दान गरिसकेपछि त्यो हात्ती दान लिने पुरुषलाई अङ्कुश दिनमा कुन परिश्रम पर्छ भगवान? यस्तै हो भने अब उपरान्त कसैले पनि हजुरका चरण कमलको सेवा गर्ने छैन। पुरुषको भाग्यमा जे जे जो जो रहेको छ निश्चय नै त्यही त्यही नै मिल्दछ। आजदेखि संसारमा यसै कुराको चलन चल्नेछ। त्यसैले हजुरप्रतिको भक्तिभाव सर्वथा बिलाएर जानेछ, लोप हुनेछ। यसरी गरुडले भगवान श्री हरि विष्णुलाई भन्न थाल्छन्। गर्न नसकिने कर्तुम न कर्तुम सामर्थ्यम तत्र तव सर्वत्र विश्रुतम तदेवाद्यगतम नाथ न चेतस्मै सुतप्रदो। गर्न नसकिने अर्थात् गर्न नहुने भन्ने कुरा हजुरको सामर्थ्य शक्ति छ भन्ने विश्वास जताततै विख्यात रहेको छ। जे पनि हजुरबाट सम्भव छ भन्ने छ। त्यसैले हे नाथ, यदि आज तपाईँले यी सुदेव गौतमीलाई छोरो दिनु भएन भने नि तपाईँप्रति भक्तजनहरूको जो विश्वास छ त्यो विश्वास सर्वथा विदा भएर जानेछ, नाश भएर जानेछ। यसकारण हजुरले यी ब्राह्मणलाई एउटा छोरो कुनै पनि हालतमा दिनुपर्दछ। जसरी भक्त सुदामा ब्राह्मणले हजुरको आराधना गरेर उत्तम वैभव प्राप्त गरेका थिए। हजुरकै गुरु हुनुहुन्छ नि, सान्दीपनि हो। सान्दीपनि गुरुले पनि आफ्ना मरिसकेका छोरालाई हजुरले गुरु दक्षिणाको रूपमा प्राप्त गरेका थिए। त्यही सम्पूर्ण कारणले गर्दा पुत्रको लालसा भएका यी दम्पति पति पत्नी सुदेव र गौतमी हजुरको शरणमा परेका छन्। र यस्तो यहाँसम्मको कथा श्री नारायणले देवर्षि नारदलाई सुनाउनुहुन्छ। र यता सुत पौराणिक गुरुले नैमिषारण्य क्षेत्रमा सम्पूर्ण शौनक आदि गरेका ऋषिमुनिहरूलाई सुनाउनु भएको छ। नारायणले भन्नुहुन्छ, इति गरुड वचो निशम्य विष्णोर वचनमुवाच खगं सुधोपमानम् अये खगवरपुत्रमेकमस्मै पितरमनुगतमासु भयेन तेयम् इति हरिवचनं निजानुकूलं झटिति निशम्य खगोतिरिष्टचेता अदददति विषण्णमानसाय सुतमनुरूपमिलासुराय रम्यम्। त्यस्तो प्रकारले गरुडको वचन सुनिसकेपछि भगवान विष्णुले गरुडलाई अमृत समान मिठो वचन भन्नुहुन्छ। के भन्नुहुन्छ भने, हे पक्षराज गरुड, यी ब्राह्मणलाई उनले जस्तो चिताएको छ त्यस्तै प्रकारको एउटा छोरो तिमीले नै दिदेऊ। यस्तो प्रकारले ती सुदेव ब्राह्मण गौतमी ब्राह्मणीले चाहेको जो जस्तै जो छोरो हरि भगवानको वचन सुनिसकेपछि त्यो छोरो दिनका लागि अत्यन्त प्रसन्न चित्त भएका, ज्यादै खुसी भएका गरुडले ती खिन्न भएका, अत्यन्त दिक्क मानेका, यो पृथ्वीका देवता भनेर मानिएका ती सुदेव ब्राह्मणलाई एउटा अत्यन्त राम्रो उनको इच्छाअनुसारको उनले चाहेको जस्तो छोरो प्राप्त हुने वरदान दिए भन्ने सम्मको कथा बृहत नारदीय पुराणको पुरुषोत्तम मास महात्म्यमा दृढधन्वाको जो कथा छ, त्यो दृढधन्वाको पूर्वजन्मको कथा बताउँदै जाने क्रममा वाल्मीकि ऋषिले दृढधन्वा महाराजलाई सुनाएको उनैको पूर्वजन्मको कथा अर्थात् सुदेव ब्राह्मण र गौतमी ब्राह्मणीको कथा यहाँ श्री नारायण र देवर्षि नारदको बीचको संवादका माध्यमबाट हामीले श्रवण गऱ्यौँ र यही कथालाई यता भगवान का अत्यन्त परम भक्त वेदव्यासका आदर्श शिष्य सुत पौराणिक गुरुले नैमिषारण्य क्षेत्रमा सम्पूर्ण जो ऋषिमुनिहरू उहाँहरूलाई सुनाउने काम गर्नुभयो र सुदेवले वरदान प्राप्त गरेको, पुत्र प्राप्त हुने किसिमको वरदान प्राप्त गरेको यो प्रसङ्गलाई हामीले पुरुषोत्तम मास महात्म्यको 15औं अध्यायमा श्रवण गऱ्यौँ। सबैको जय होस्। हरि ओम तत्सत।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। श्री लक्ष्मी नारायण भगवान को जय हो। श्री उमापति किरातेश्वर महादेव को जय हो। श्री पुरुषोत्तम भगवान को जय हो। श्री राधा सर्वेश्वर श्री कृष्ण भगवान को जय हो। श्री कनकाई गंगा माता को जय हो। श्री सूर्य नारायण भगवान को जय हो। विघ्न विनाशक श्री गणेश महाराज को जय हो। महामाया पराम्बा भगवती को जय हो। श्री सीता रामचंद्र भगवान को जय हो। बजरंगबली श्री हनुमान।